दिन्छु। आमा म त अब त कहाँको नि बाबै, म त छोड्दिनँ एक रुपियाँ पनि, लाइफमा बसेर बेइज्जत पो गरिदिन्छु म त। अब त 5000 पैसा मैले हालेको हो कि होइन? ल भनौँ यहाँ, कुरोको भन्नु यहाँ, मैले 5000 पैसा हालिदिएको हो कि होइन पारुले भनेर? मैले त्यत्रो पारुले भनेको भएर मैले 5000 हालिदिएको हो कि होइन?
यो फेरि कहाँबाट के कुरा? यो पारुले के दुईतिर रुल खेले हो?
मैले तपाईँलाई 5000 पैसा हालिदिएको हो कि होइन भन्नु? पारुले भनेको भएर हालेको हो कि होइन?
हो, म हस्पिटलमा थिएँ, मलाई प्रेसर हालेर म हस्पिटल गएको थिएँ। उसले कसलाई, मैले उसलाई फोन गरेको, उसले कसलाई फोन गरेको मलाई थाहा भएन। पछि तिमीले हालिदिएको रहेछ। अनि त्यसपछि उसैले भने कि
अबको पाटो दिदी, अबको पाटो।
कोई मुझे किचन।
देख्नु भयो नि मैले हाल।
12 गते म।
भालुको काम छैन है। गु जसरी सुँगुरले गु खाए जसरी भात दिएकै छ माइतीमा बाउआमाले दलाल गरेर भए पनि ल्याएर, होइन त, दलाल गरेर ल्याएर भए पनि भात गित्नु दिएकै छ है। के सुर्ता के अब दिनभरि टिकटकमा बस्यो, मेनिपुलेट गर्यो मान्छेलाई, बिचरा बन्यो, आँसु देखायो। के खानु भएको हो? मैले रोटी खाएको हो होइन। टिकटकमा अब हामीलाई त अझ बुढी मान्छे रे, हजुरआमा जस्तो छ अरे। रन्डी भालु त भर्खर कलकलाउँदछ, त्यही भएर त पुती बेच्दै हिँड्छ त नि। कहिल्यै बुढी हुँदैन है भालुहरू, रन्डीहरू, छाला व्यापारी साला। छाला बेच्नेहरू कहिले बुढी हुँदैन, भयो भने त व्यापारै बन्द हुन्छ त नि। तरुनी ऊ त सधैँ तरुनी हुन्छ। छाला व्यापारी सधैँ। सोफियाले कुरा लाउँदैछ अरे। को सोफिया भने चाहिँ चिन्दिनँ है म त, कुन चाहिँ सोफिया। सोफियाले कुरा लाउँदैछ अरे। भरत अहिले जोइन थियो छालासँगै। एकैचोटि भिरिङ्गे लाग्छ छालामा। भरत यहाँ आएर बोलेर गयो। बोलोस् न त। अब त मुद्दा हाल्न लगाएको छ, डिभोर्स मुद्दा, अनि खुलेआम छ नि त अहिले त। भालु नि लाज किन भन्ने चिज छैन। त्यही हो, सावित्रालाई छुन भएन, अरू कुरा केही होइन। होइन साथीहरू, त्यति हो कुरो। पछि गएको नि बेस्यालाई केही फरकै पर्दैन। अहिले त्यहीँ को कोलाई तोरी आइज न, छिटो आइज यहाँ, महारानीले मलाई रोकी के सँगसँगै ठोक्नुपर्छ भनेर बोलाउँदैछ, सबैलाई गुहार माग्छ। अब छालाको सङ्गठनहरू त्यो उतापट्टि वकिल भन्ने छोरो भयो र भएको छैन, मुद्दा हालेको छ नि त भरतले, मुद्दा चाहिँ लगाएको छ अरे हौ। म त त्यति सोध्दिनँ पो यस्तो विषयहरूमा त, म त्यति धेरै सोध्दिनँ, उनीहरूको त्यति सोध्न पनि हुन्न है, उनीहरूको पर्सनल कुरा हो नि त। अप्सु पाण्डे welcome. सबले डबल ट्याप गरेर त साथीहरू, के सुन्नु हो, के छ र सुन्नु हो, किन सुन्नु हो, के उता सुन्नु, के छ र सुन्नु? के सुन्नु? म घरमा बोलेकै छुइनँ हौ म त। अच्छा आहु भालु नि भएको छ थाहा छैन। आहु के भनेको बहिनी, हेल्थ ठिक भयो? अँ ठिक भयो दाइ। दर्शन नमस्ते राजा अरे। अँ ठिक भयो दाइ, भेटिन त। नारा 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 त्यस्तै हो साथी हो, त्यही हो मेरो भनाइ चाहिँ। त्यो सावित्रीलाई छुइराख्न भएन के, मलाई त्यही कुरा मन पर्दैन के साथीहरू। म त सोफियाले कुरा को रहेछ रन्डीको छोरी सोफिया भन्ने चाहिँ को हो? को हो? बिना इफेक्ट आऊ त आमा, किन तेरो बाउलाई चिक्न पर्यो रन्डीको छोरा? अब त्यसले खाने आ छाला बेचेर डायमन्ड लगाउँछ, यहाँ डायमन्ड यता डायमन्ड, थुक्का रन्डी भालु बोलेको हेर न त्यहाँनिर, चस्मा यहाँ लगाएर खैरो पुतीको भुत्ला जस्तो कपाल बनाएर थुक्का रन्डी। मिना बानिया जस्तो रन्डी भालु त यो दुनियाँ संसारमै छैन रन्डी। छाला व्यापारी थुक्का जिन्दगी यस्तो आइमाई यस्तो ठोक्नु दिदी ठोक्नु, रन्डीहरूलाई के ठोक्नु, फेके कनबाट आएर कराउनेलाई त के ठोक्नु। त्यो मिनाले तानो भनेर के छालाले तान्यो भनेर हर्ष बढाइमा बोलेको मात्रै हो त्यो।
साली होइन, त्यो त बोल्न आवश्यकतै छैन। मिनाको नाम ल्याउन त्यसले आवश्यकतै छैन। न त्यसको पोइ खोज्दैछ दिदीले, न त्यसको छोराछोरीलाई केही गरेछ, न त्यसलाई केही भनेको छ है। त्यस्तो त्यति साह्रो जरो त कसैले पनि खन्दैन। त्यो आइमै त खै नेपाल पनि फर्केर आउँदिन होला मेबी।
अरू के होइन, अब सबै उस भयो, ठप्प भयो, भ्युवर्स घटे, अब मिनाको नामले पछि भ्युवर्स बढ्छन् भन्ने सोच्दै हो कि सबैलाई यिनीहरूलाई टेन्सन परेको।
बाटोले फोके केल दिँदा लो म
होइन, अति गरे पनि भगवान्ले पनि सहँदैन हो, त्यति साह्रो त गर्नु पनि हुँदैन।
त्यही भएर त गएर बसेर आइ त नि, अझै बस्नु पर्ने हो नि, निस्किन्छ छिटै।
होइन कि अब त्यो तितो देविकाहरू अब आएर बोल्नै छोड्यो, पुरै साइलेन्ट भइसक्यो। त्यो मात्रै उफ्रिरहेको छ कि त्यो नहुने भने यहाँ केही हुँदैन।
त्यो मात्र हो। अनि हिजो चाहिँ त्यो रमा उफ्रिया हो कि, हिजोसम्म कोही बोलेको थिएन नि, हिजो त्यो रमा उफ्रिएपछि अनि उफ्रिन आयो कि त्यो महारानी।
यो कन्ट्रोभर्सी हो कि के हो, हुँदै हुँदैन के। त्यो त बोल्थ्यो कि, त्यो त दिनकै ठोक्थ्यो, मैले हेरिरहेको थिएँ। अनि कस्तो नमजा लाग्थ्यो त्यसको बोली, त्यसको शब्द।
म त त्यसलाई त ब्लक हान्दै थिएँ, अनि हिजो रमाकोमा आएर रमा बोलेपछि बोल्या हो कि।
छ्या।
रमालाई टेन्सन पर्यो नि त, अब आफ्नो बिजनेस व्यापार बिजनेस ठप्प हुन्छ भनेर, त्यही भएर बोल्न आएको थियो।
अझ रातारात भागेर गयो कि भन्दैछ काठमाडौँदेखि मिना दिदी भागी भागी गएको अरे पोखरा बिचरा।
भागेर गयो नि कहाँ चाहिँ गएको त्यही पोखरा हो त, खोज्न गए हुँदैन, कहाँ विदेशै पुग्यो र मिना दिदी जान नसक्ने त्यो पोखरा त त्यो सबै देखेछ नि त तिनीहरूले, थाहा त त्यो रमालाई सबै ए टु जेड।
अनि
अनि त्यो त्यहाँ जान सक्दिनँ, भागेर गएको मान्छेलाई छोप्न जान सक्दिनँ, मान्छे मारेर भाग्या हो र?
हो त नि, जाओस् न। होइन कि आफ्नो पाटो गरेको छ, सानो भानी बिजनेस गर्छु भनेको छ, कसरी खुसी हुँ भनेको छ, आफैले आफैलाई मोटिभेट गरेको छ होइन।
होइन रे, बिजनेस गरे होइन रे, को कसको पसलमा गएर, होइन, को कसको पसलमा गएर मिना दिदीले कपडा लाएर देखाएको हो रे, व्यापार बिजनेस सुरु गरे होइन रे।
अनि त त्यति जे गरे नि त्यसलाई बाल।
त्यसले गर्दा हो र त्यसले पाल्न परे हो र भनेको के, त्यसले त देखाइन त हो, गिफ्ट आएन। अहिले मिना दिदीले मलाई गिफ्ट दियो भन्नु त हजारजनाले फालेको हुन्छ क्या गिफ्ट।
तैँले मेरो नाम किन लिस भन् त? हँ, त मेरो नाम किन लिस? ओइ मिना बानिया, हँ, तँलाई तेरो मलाई मेरो नाम किन लिस त लाइभमा बसेर? ह, तेरो पैसा खाएछ त? ह, तेरो मैले
खै हो ल बोले पनि केही भन। ल ओए ओए ए पारोसिस, ओ पारोसिस,
हँ के अरे? अरू चुप लाग, चुप चुप लाग, चुप त चुप लाग।
चुप त चुप भन फेरि, त चुप फेरि, त चुप, चुप त चुप ल।
काठमाडौँ मात्रै आइज त, यहाँ आइज। तँलाई मैले व्यवस्था मेरो क्युआरमा हालेको
क्युआरमा हालेको नभन, क्युमा हालेको नभन है, तँलाई मैले हालिदिएको छु, त चुप लाएर बस, त चुप लाएर बस। तँलाई मैले तैँले म रेकर्ड सुनाइदिन्छु पक, म रेकर्ड सुनाइदिन्छु, सबै रेकर्ड सुनाइदिन्छु। तँले बोलेका, तैँले हाल भनेका रेकर्ड सुनाइदिन्छु फेरि।
मलाई सुना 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 त, सुना त,
सुन, के को सुना भन्छ? छोरी हातमा राखेर बोल,
सुना न पहिला। चरित्रहीन साला खत्तम आइमाई त गोबर त तेरो तीन पुस्ते थाहा भएर पनि किन बोल्नु आइमे मान्छे?
छोरी हातमा राखेर बोल। तैँले चाहिँ मलाई 5000 रुपियाँ पैसा हालिदियो भनेको हो कि होइन? मुक्तिनाथको कसम खा त, ओइ ओइ मुक्तिनाथको कसम खा, मुक्तिनाथको कसम खा, मुक्तिनाथको कसम खा भन् त, मुक्तिनाथको कसम खाएर भन्।
ए छोरी मान्छे हो, ऊ पनि गरिब छोरी मान्छे हो है, छोरी मान्छे हो है, किन तेरो पोइ
छोरी मान्छे भनेको कुरा नगर, तैँले मुक्तिनाथको कसम खाएर भन् ल। मुक्तिनाथको कसम मैले भने कि होइन भन्, त्यसपछि तँलाई मैले चाहिँ म आफै सरी मागेर जान्छु ल भन्, बोल बोल।
खातामा पैसा हालेको हो, मलाई हालेको हो, यो कुरा भन्न।
ओइ तपाईँले चाहिँ मेरो छोरालाई हालेको त मैले हालेको त उसको नाममा हाले पनि तपाईँले हाल भनेर हालेको हो नि, हो कि होइन?
मेरो म करोड घर भएको मान्छे
भन न, भन न, मुक्तिनाथको कसम खाएर भन, मुक्तिनाथको कसम मैले भनेको होइन भनेर भन न ल।
त्यही भन्। पहिला पैसा कसो नाममा, कसो खातामा हालिस् पैसा?
होइन, सुन न सुन, त तर म नबोल है फेरि, मैले इज्जत गरेर बोलेको, इज्जत गरेर बोल, इज्जत गरेर बोलेको छु, इज्जत गरेर बोल्ने गर, सम्मान गर, इज्जत सम्मान गरे सम्मान पाउँछस् तैँले, बुझिस् नि?
पैसा कसो नाममा खाता? मैले तँलाई पनि मैले इज्जत गरेर बोले, इज्जत गरेर बोल। म पनि छोरी मान्छे हो, तँ पनि छोरी मान्छे हो भन्दा म आजसम्म चुप्पो बसेको छु। हेर तैँले कतिसम्म गरे तैँले सावित्रालाई भन्दा पनि
ए चुप्प बस। अनि सुन न, तैँले मलाई त भनिस् भने म पनि त भन्छु, तैँले मलाई तिमी मात्र नदियो तपाईँ तपाईँ भन्छु फेरि, इज्जत गरेर बोल, बुझिस्? इज्जत गरेर सम्मान भएर पुलिस होस् भने पुलिसको ठाउँमा बस्ने गर, बुझिस्?
मैले इज्जतै गरेर बोलिरहेको थिएँ, मैले इज्जतै गरेर गरिरहेको थिएँ आजसम्म।
इज्जत गरेर।
काठमाडौँ मात्रै टेक तँलाई मैले के गर्छु मलाई मात्रै थाहा छ।
तैँले ल अरू कुरा छोड, अरू कुरा छोड, तैँले अरू कुरा छोड दे, तैँले म मुक्तिनाथको कसम भन् त ल।
तँलाई भुन्डाएर तँलाई उँधो मुन्टो पारेर तँलाई मैले गर्न सकिनँ भने त्यतिखेर
ओइ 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 मुक्तिनाथको कसम सुन न सुन, तैँले अरू कुरा केही पनि नभन, मुक्तिनाथको कसम तँलाई मैले 5000 पैसा हालिदिएँ भनेको होइन भनेर भन् त ल, ल भन् त, भन् त।
हालेको भन्न। तँ रेकर्ड सुना, खुर्क रेकर्ड सुना साला दुनियाँको मेरो रेकर्ड सुना प्रमाणले।
ओ तैँले भने कि हो कि होइनस्? ओइ तैँले भने कि हो कि होइनस्? ओइ भरत यहाँ आउँछ, भरत आउँछ। तैँले भरतलाई तैँले पैसा हाल्दे, मेरो छोरो बिरामी भयो अरे, उता राखे खान अरे भनेको नमान्ने भने पछाडि तैँले भनेको हो कि होइनस् भन्न, हो या होइन भन्न।
अनि तैँले मेरो नाममा पैसा हालिस् कि भरतको नाममा हालिस्?
ओ तैँले।